अब छैन। हेर्नु जुन ढङ्गले गयो नि, अब ध्रुवीकरण कहाँ सुरु हुन्छ? यहाँभित्र भएको गोप्य कुराहरू बाहिर निस्किराखेको छ। इन्डिया लक्ड हो भने 25 वर्षपछि यो फाइल खोल्ने भनेको मतलब त्यो त रहस्य छ। हेर्नुहोस्, ढलिसक्दाखेरि त्यहाँ उत्पात हुन्छ नि त यहाँ फेरि।
सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बनिसकेपछि दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नु, सर्वोच्च अदालतले माओवादी द्वन्द्वकालमा 18 वर्ष मुनिका बालबालिकाहरूलाई सैन्य बलमा समावेश कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घन मानी सरकारलाई कानुन बनाउन निर्देशनात्मक आदेश जारी गर्नु, प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाले मात्र नेपालको जमिन होइन, नेपालले पनि इन्डियाको जमिन मिचेको छ भन्नु, अहिले सुस्तामा इन्डियन सुरक्षाकर्मी प्रवेश गर्नु, यसका भित्री कारण र सङ्केत के हुन्, मुलुक अब कुन बाटोमा प्रवेश गर्दैछ, यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिमा अब के होला भन्ने सबैको चासोको विषय बनेको छ। गृहमन्त्रीमा फेरि पनि दोस्रो पटक जसरी सुदन गुरुङ आएका छन्, यसलाई विभिन्न कोणबाट हेरिएको छ, टिक्का टिप्पणी भइरहेको छ। गृहमन्त्रीको यो दोस्रो पटक गृहमा प्रवेश र उहाँले गृहमा प्रवेश गरिसकेपछि मूलत चारवटा कुराहरू उहाँले खोल्नु भएको छ। तर यो दरबार हत्याकाण्डको फाइल खोल्छु, अब खुल्छ भनेर उहाँले जो कुरा भन्नुभयो नि, तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? यसको सङ्केत सन्देश के हुन सक्छ?
खोइ अब मैले त हेर्नुहोस् यसलाई चाहिँ नि त्यति के हो नै म कसैले पनि भन्न सकेन यो भन्नु भएन। यो कुरा के छ भने दरबार हत्याकाण्डको फाइल छानबिन गर्नुपर्छ, त्यसमा चाहिँ तलमाथि कुराहरू होइन। तर अहिले आएर के छ भनेदेखि चाहिँ नि 25 वर्षपछि यो फाइल खोल्ने भनेको मतलब त्यो त रहस्य छ। हेर्नुहोस्, र किनभने अब त्यो सबै चिजहरू त करिब करिब गायबै भइसकेका छन्।
रहस्य छ यहाँभित्र।
किनभने त्यो जहाँ घटना घट्यो त्यो घरै भत्किसकेका छ, जहाँ घटना घट्यो नारायणीमा त्यो घर त पुरा भत्काइसकेका छ, पुरा रङ रोगन लागिसकेका छ। र त्यस कारण अर्को कुरा के छ भनेदेखि चाहिँ नि यो फाइल खोल्छु भनेर चाहिँ नि एउटा धम्कीको भाषा चाहिँ प्रचण्डले बारम्बार बोल्थ्यो। प्रचण्डले भने धेरै फोहोरी बोल्ने मान्छे त जब अलिकति ज्ञानेन्द्रले काहीँ वक्तव्य निकालेपछि म फाइल खोलिदिन्छु होइन, म फाइल खोलिदिन्छु भनेर थियो। ऊ जस्तो सुरुड मान्छेले सुद्धा खोल्न सकेको छैन। फेरि सत्य तथ्य पुष्पकमल दाहाल उसको त हतियारै त्यही थियो नि।
पुष्प, हजुर हजुर।
उसलाई अलिकति न्यु खोज्यो हो, अलिकति केही कुरा ल्यायो भने म नारायणीको फाइल खोलिदिन्छु भन्थ्यो।
राजा ज्ञानेन्द्रले कुनै कार्यक्रममा सहभागी हुँदा अथवा केही कुरा लोकतन्त्रको विषयमा केही कुरा बोल्दाखेरि ज्ञानेन्द्र बढी हुन थाले, यस्तै हो भने फाइल खोल्छु भन्थे।
हुँदा गर्नु पऱ्यो भने त्यो अपराधी के अनि त्यो ज्यानमारा त्यो अपराधी के गर्थ्यो त, उसलाई त केही डर थिएन, किन सकेन उसले भन्नु भएन कि। अब अहिले सुदनजी आउनु भएको छ र पहिलो उहाँको एजेन्डै दोस्रो पटक गृहमन्त्री हुँदाखेरि त्यो दिनुभयो। अब त्यो उहाँहरूको कुनै जनताको माग पनि थिएन होइन, आशा गरे पनि थिएन, आशा गरेको थिएन नि त।
न्याय चाहिँ पाउनुपर्छ, जस्तै दरबारले पनि न्याय पाउनुपर्छ, अनि मदन भण्डारी हत्याकाण्ड यस्ता जति पनि काण्डहरू छन्।
न्याय पाउनु होइन, न्याय पाउनु। अब यसमा चाहिँ विभिन्न मान्छेले विभिन्न हेर्नुहोस् होइन, जति त्यो पत्ता लाग्नुपर्छ।
हजुर हजुर।
तर आएर के त भन्दा एकैचोटि सुदन आउने बित्तिकै है। अनि अर्को कुरा उहाँले के गर्नुभयो भने केटी मारा पत्रकारहरूलाई छाडिँदैन के भनेको थियो, के भनेको थियो? उसको चाहिँ यो गृह मन्त्रालयभित्रको सूचना लिक कसरी हुन्छ म त्यसलाई कारवाही गर्छु के भनेको थियो? त्यो भनेको मतलब के त भनेदेखि चाहिँ गृह मन्त्रालयमा भए गरेका कुराहरू त वेबसाइटमा राख्ने चलन पो छ त।
हजुर हजुर,
कुनै सूचनाको हक भन्ने कुरा त प्रत्येक नागरिकले। त्यसमा अब यो कुरा के छ भन्नुहुन्छ भने यसलाई धेरै प्रेडिक्सन नगरौँ भन्नु भएन कि होइन।
भनेको यो घटनाक्रम जसरी अगाडि बढिरहेको छ त्यो स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ कि अस्वाभाविक छ यो?
यो स्वाभाविक, यो मलाई लाग्दैन कि यो स्वाभाविक होइन। हेर्नुहोस्, यो स्वाभाविक होइन। को को त मरेर कहाँ कहाँ पुगिसक्यो, त्यसलाई समातेर ल्याउने कि बयान दिलाउनु पऱ्यो नि त अब, होइन। गर्न खोजिया के हो भन्ने कुरा विभिन्न अड्कल लाएर भएन नि। आकाशतिर हेरेर यो त्यो प्लेन कहाँ जान लाग्यो भने अमेरिका जान लाग्यो भन्ने जस्तै हो कि भने नि।
तर दरबार हत्याकाण्डको विषयमा चाहिँ खास गरी माओवादीसँग यही दलहरूसँग जोडेर हेरिन्छ। त्यो हुँदाखेरि अब माओवादीमा संलग्न पात्रहरू स्वयं पुष्पकमल जिउँदैछन्, अरू अरू दलका मान्छेहरू जिउँदैछन्, माधव कुमार नेपालहरू जिउँदैछन्। यसो औँला बङ्गायो भने सबै सत्य तथ्य निस्किन्छ।
सबै त यो त ग्याङै अपराधी ग्याङ थियो नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कहाँबाट पैदा भयो भने पुष्पकमल दाहाल कहाँबाट पैदा भयो भन्नुहोस् त? मान्छे मारेर पैदा भयो होइन भने, 18,000 मान्छे मारेर पैदा भएको। आज गाउँ बस्ती कसले उजाड्यो? त्यसैले उजाड्यो। कतिलाई अपाङ्ग बनायो, कतिलाई वृद्ध बनायो। हुँदाहुँदै म जस्तो मान्छे जस्तो गाडीमा गोली हान्यो होइन। र त्यस कारणले मैले कहीँ हाई गरेर हिँडेको पनि थिएन, केही पनि गरेको थिएन। आज त लकिली म बाँची भन्नु न, आज तपाईँसँग इन्टरभ्यू दिँदैछु मैले। र त्यस कारण त्यस्ता बदमासको हातमा राज्य पऱ्यो, टेरिस्टको हातमा पऱ्यो राज्य, भन्नु भएन कि? संसारमा टेरिस्टले के गर्नु त राज्य गर्न पाउँदैन। हेर्नु, 31 वर्ष लड्यो लिटेले श्रीलङ्कामा, राज्य गर्न त पाएन नि, मारिदियो नि त पछि गएर नि। त्यस कारण यो जम्मै गिरिजा प्रसाद कोइरालाले के गर्नुभयो त, फलिफाप गरेर जानुभयो हेर्नुहोस्। र त्यो जस्तो ज्यानमारा आएर त्यो धम्काइरहँदाखेरि उसले सकेन भने, उसले सक्थ्यो नि त, उसले राम्रो काम त म बचनजे उथल पुथल गर्छु भन्दै पनि हिँड्यो, निकै टाउको हल्लाउँदै के के नै गर्छु, अहिले पनि फुइँकिदिइराखेको छ। हामी एक भएर के गर्छौँ त, उयो हार्या जुवाले साँच्ची गरी जुवा खेल्यो भने म जित्छु भने जस्तो। अब यिनीहरू त के आउट भइसक्यो हेर्नुहोस्। अब यो सुदनको अहिले टक अफै टाउन भएको छ हेर्नुहोस्। मलाई चाहिँ त्यसलाई मैले त्यति सिरियस लिएको छैन।
हजुर हजुर।
अब किन हो कुरा चाहिँ नि, किन निस्क्यो के भयो भन्ने कुरा।
अब यो
अब कोही भन्छन् के त भने राजा ज्ञानेन्द्रलाई अब के गर्ने भयो त, पदस्थापना गर्ने भयो।
पदस्थापना गर्ने
पदस्थापना अब त्यो प्रतिवेदन जे जे भयो भने पदस्थापना कसरी हुन्छ, जब कि त्यो संविधानले राजा ज्ञानेन्द्र चिन्दैन। फेरि अर्को क्रान्ति हुनु संविधान त च्यात्नु पऱ्यो नि त पहिला त।
धेरै कोणबाट हेरिएको छ नि त, जस्तै दरबार हत्याकाण्डको फाइल खोल्ने भन्ने बित्तिकै त्यसमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल पनि तानिने भए, त्यति बेला उनी गृहमन्त्री थिए।
ल हो रे, ल होइन, ज्ञानेन्द्रलाई दोषी होइन त गृहमन्त्री थिए, गृहमन्त्री होइन, तानिनु पर्छ भने तानिने हो कि। मेरो भनाइको मतलब तानेर सबै भयो ल। अब राजा ज्ञानेन्द्रलाई दाइ मारेको बात थाहा छैन, प्रचण्ड एन्ड कम्पनीले भाइ मार दाइ मार भने हिँड्ने बढी बल्ने त्यही नै हो। त्यो फटा 12 विषयमा गएर उफ्रिराखेको थियो तपाईँको।
हजुर हजुर
जब चाहिने भदौ 12 गते उसबाट पोखराबाट यहाँ आएर त्यो जुलुस देखेपछि होइन फटाएर सटा भनेर त्यो हिँड्थ्यो हेर्नुहोस्। अब त्यसले चाहिँ धम्काउने बाटो त्यही थियो। ल भइगयो। अब राजा ज्ञानेन्द्र आयोग बन्यो, चोखो हुनुभयो। चोखेपछि त जस्तो चोखी भनेर सुदन गुरुङ दोहोऱ्याएर प्रधानमन्त्री भयो नि त, अब राजा बन्नुहुन्छ त उहाँ। संविधान त छैन, त्यही छ फेरि। ल चोखिनु भयो, सुदन गुरुङजीले राजा ज्ञानेन्द्र चोखाइदिनु भयो होइन।
हजुर हजुर।
आज त के त भने दाइमारा भन्ने त चाहिँ के त भने प्रचण्डले बढी भनेर हिँड्या हो।
त्यति बेलाको त्यो राणाभाटको प्रतिवेदन हेर्दा पनि ज्ञानेन्द्र त दोषी देखाएको छैन नि त त्यहाँ त।
होइन, नदेखाए पनि यिनीहरूले त त्यो छ नि त तपाईँको हगि है।
हजुर हजुर। कि चाहिँ त्यो प्रतिवेदन
प्रतिवेदनको यिनीहरूको मत जब गुन्डागर्दीमा गइसकेपछि के प्रतिवेदन भने प्रचण्डले त प्रतिवेदन हेरिसके देशको प्रधानमन्त्री भने त्यो फटाले बारम्बार त्यही दोहोऱ्याइरहनुहुन्छ, दाइ मारा भाइ मारा भने त्यसलाई ती जेल हाल्नुपर्छ पर्दैन। प्रतिवेदन हेरेर त्यही अनुसार गरे हो भने त भन्दैन थियो। त्यो भनेर बारम्बार हामीले सुने होइन भने तपाईँको फाइल खोलिदिन्छु फाइल खोलिदिन्छु भने हिँड्थ्यो यार, बुझ्नु भएन कि?
होइन, तपाईँलाई त थाहा छ नि भित्री कुरो।
भित्री कुरो त के छ भन्नु अब त्यही हो, हामीले पनि त्यही पढायो हो हेर्नुहोस् है।
प्रतिवेदनलाई त आजको दिनमा कसैले पत्याउँदा पनि पत्याउँदैनन्, त्यो त एकदमै बनावटी
पत्याउँदै होइन, पत्याउँदै होइन, प्रतिवेदन होइन, त्यस्तै हुन्छ। अब यो सुदन गुरुङको पनि चार्ज लाग्यो होइन, जाँचबुझ कमिटी बन्यो अरे। अब त्यो जाँचबुझ कमिटीले के गर्यो भन्ने कुरा बाहिर निकाल्नु पर्दैन अब गणतन्त्रमा।
क्लिन चिट दियो नि उसलाई त, क्लिन चिट दिएर उनी फेरि गृहमन्त्री बनिसके।
क्लिन चिट दियो, क्लिन चिट दिए पनि प्रतिवेदन पहिला पहिला आउनु पऱ्यो नि त बाहिर। कस्तो कुराहरू तपाईँले उनीहरूले आफ्नो हातबारमा यो जम्मै ओली स्टाइलमा गयो। अब हेर्नुहोस्, बुझ्नु भएन कि घर भत्काउँदै जानु, राजसभाको सांसदको घर आएपछि घर भत्काउन बन्द गरिदिनु, र त्यसका प्रतिवेदनै नआइकन मान्छेलाई चोख्याइदिनु। तपाईँ हामीले हेर्न पाउनु पऱ्यो नि त्यो प्रतिवेदनमा के के सोध्यो, के के भयो, कहाँ कहाँ भयो, कहाँ कहाँ बयान लियो,
के के विषयहरू छलफल भए सोधिए,
के के विषय चल्यो, त्यो त के त थाहा पाउनु पऱ्यो नि त।
त्यो सार्वजनिक चाहिँ गर्नु पर्थ्यो, जनताले थाहा चाहिँ पाउनु पर्थ्यो।
थाहा पाएन। सार्वजनिक गर्नै पर्थ्यो, पाउनु पऱ्यो नि जनताले, सूचनाको हक त जनताले पाउनु पऱ्यो, अब पाएको छैन। र त्यस कारणले अनि अहिले के भन्यो चाहिँ नि, अब यहाँ कुनै पनि राजतन्त्र नि भएन हेर्नुहोस्, जनतन्त्र गणतन्त्र के अहिले सनकतन्त्र आयो।
यो सनकतन्त्र हो यो।
अब यो चाहिँ सनकतन्त्र हो, बुझ्नु भएन कि जे मन लाग्यो त्यही गरिदिने, बुझ्नु भएन कि संविधानभित्र पस्ने, संविधानले गर भन्ने कुरा के पनि नगर्ने।
हजुर हजुर
जस्तो संविधानभित्र पसिसकेपछि बुझ्नु भएन कि त्यो संविधानप्रति उत्तरदायी हुनु परेन भने, जस्तो राष्ट्रपति बोलिरहेको छ सट्टै हिँडिदिने, राष्ट्रपति बोलिराखेको छ सुई सुई हिँडिदिइहाल्ने होइन, र त्यसपछि गएर गभर्नर बोल्ने, अनि म सदनमा जान्न भन्ने, सदनमा जान, त्यो सदनको के काम?
हजुर हजुर
के त्यो पहिलो कुरा त के त भने हो, बालेनले मैले त्यसरी क्रिटिसाइज गरेको होइन, तपाईँ उसको क्षमता देखाउनलाई त संविधानभित्र पसेरै गर्नु पऱ्यो नि त।
हजुर हजुर।
संविधान चाहिँ त्यही, कानुन त्यही, नियम त्यही, जम्मै त्यही। अनि ऊ आउँछन्, अनि गृहमन्त्रीले पत्रकार सम्मेलन गरेर म मान्छे समात्छु भन्छ, के कुरा गरेर त उहाँहरू चाहिँ भने नि गृहमन्त्री सेक्रेट गर्छ नि काम है कि
म प्रधान हजुर हजुर म प्रधानमन्त्रीको भूमिकाको विषयमा त आइहाल्छु। गृहमन्त्री जसरी दोस्रो पटक आउनुभयो नि, यो गृहमन्त्री आउनु, त्यसपछि दरबार हत्याको फाइल खोल्छु भन्नु, अरू विषयहरू पनि उठान गर्नु, तपाईँले यसलाई कुन कोणबाट हेरिरहनु भएको छ यो राष्ट्रको निमित्त?
होइन? मैले भने यो सनकतन्त्र भनिरहेको छु भने त मैले सनकतन्त्र भयो। अब जुन कुरा आएर गृहमन्त्रीले प्रतिशोध छाप्नुहुन्न त उसले हिंस गरे किशोर श्रेष्ठलाई, स्वास्नी मान्छे मार्नेहरू जे पायो म छोड्दिनँ, किनभने किशोर त उसको पछि लागेको छ, सुदनको पछि त्यो गृहमन्त्री हुन्छ भने पनि त इन्डाइरेक्ट तरिकाले हुन्छ, शत्रु साधना गर्न आएको ऊ त्यहाँ बसेर। अब भोलि किशोर श्रेष्ठलाई केही भयो त, भोलि किशोर श्रेष्ठलाई तलमाथि दैवी केही पर्यो भने पनि अब सुदन त उम्किँदैन त, उम्किँदैन नि। त्यस कारणले के त भने त्यो पद के हो त भन्नुहुन्छ भने त्यसरी एग्रेसिभ भएर जाने पदै होइन हेर्नुहोस्, हुँदैन। अर्को कुरा के, गृहमन्त्रीले फाइल खोल्ने नै होइन भने
खोल्ने नै उहाँले भन्छ नि त फेरि।
होइन। अब थाहा छैन, रवि लामिछानेले चाहिँ खोल्ने भन्दा पनि त खुद्लियो, बुझ्नु भएन कि। गृहमन्त्री त के हो त, वर्किङ टुल हो त्यो, चारैतिरबाट अख्तियारबाट आएका फाइल होइन, पुलिसले के गरे त गरे फाइल, त्यसलाई के गरिदिने हो त इम्प्लिमेन्टेसन गरिदिने हो।
अरू कसैले आँट गर्न सकेनन्, गृहमन्त्रीमा पनि सुधनले मात्र आँट गर्न सक्ने भए भन्ने खालको बाहिर चाहिने चर्चा छ नि त।
होइन, आँट गर्नु त जे मन लाग्यो गरिदिए भइगयो नि त। बाहिर त बाहिर के भन्छ भन्ने कुरा त्यही जनताले आज बालेन बालेन भने चाहिँ कति प्रतिशत त बालेन त तल गयो नि त। अहिले फेरि उहाँका हरकतहरू सदनभित्र पसेर गोल्ड स्टारको जुत्ता लाएर जानु बुझ्नु भएन होइन।
ठिक होइन, गोल्ड स्टारको जुत्ता लाएर जानु।
मेरो भन ड्रेस कोड जहाँ पनि हुन्छ संसारमा, तपाईँ कस्तो कुरा गर्नु छ, त्यो त प्रधानमन्त्री हो भने कन्ट्री कन्ट्रीको बिचमा रिसिभ गर्न आउँदाखेरि कुन ड्रेस लाएर आयो भनेपछि त अर्थ लाग्छ, भन्नु भएन।
हजुर हजुर।
त्यस कारणले त्यहाँ ड्रेस कोडको मतलब नहुनु, भन्नु भएन कि। अनि गयो तपाईँकै गोल्ड स्टार जुत्ता मैले लाएको छु भन्नु, र त्यस कारण कुरा के छ भने अब यो त मलाई के लाग्यो भने काम कुरो एकातिर कुम्लो हो कि ठिमीतिर हो कि भने जस्तो लाग्यो कि अब शङ्का लाग्यो, दृश्य देखियो।
त्यस्तो त्यस्तो दृश्य चाहिँ देखिन्छ।
अब
अब प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकाको विषयमा अलिकति कुराकानी गरौँ न। उहाँले संसदमा गएर जवाफ नदिने भन्ने प्रसङ्ग चाहिँ दुई कोणबाट यसको विश्लेषण चर्चा भइरहेको थियो। खास गरी एक पक्षले ठिक छ, अर्को पक्षले बेठिक छ, यसमा पनि आज नजाउँ। उहाँले संसदको रोस्टमबाट उभिएर जे कुरा भन्नुभयो नि, इन्डियाले मात्र नेपालको जग्गा होइन, नेपालले पनि इन्डियाको जग्गा मिचेको रहेछ, जुन कुरो मैले पनि भर्खरै थाहा पाएँ भनेर उहाँले भन्नुभयो र तपाईँहरूलाई अचम्म लाग्ला यो कुरा सुनेर उहाँले भन्नुभयो।
प्रधानमन्त्री भए थाहा पाएँ मैले,
यो कुरा उहाँले भनिसकेपछि बडो आलोचनामा विवादमा उहाँ तानिनुभयो।
तपाईँहरू जस्तो एउटा प्रबुद्ध व्यक्तिले राष्ट्रको बारेमा चिन्तन गरिरहँदाखेरि उहाँले कुन दृष्टिकोणले, के मनोसायले, के उद्देश्यले त्यसो भन्नुभयो होला?
अब त्यो चाहिँ त के उद्देश्यले भन्नु उहाँले सोध्नु पर्यो। हेर्नुहोस्, अर्को कुरा त के त देशको प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिँदाखेरि के त भने त्यो सरासर आएर जवाफ दिने होइन, एक्कासी देखेर 3 दिन पहिला के त भने सोध्ने प्रश्नावली के त भने त्यहाँ दर्ता गराउनुपर्छ। दर्ता गराइसकेपछि अनि त्यो प्रधानमन्त्री कहाँ पुग्छ? प्रधानमन्त्री कहाँ पुगिसकेपछि प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयहरूको मन्त्री बोलाउनुहुन्छ। त्यहाँ सोध्ने प्रश्नमा त गृहको नि सोधे हुन्छ, स्वास्थ्यको नि सोधे हुन्छ, जलस्रोतको नि सोधे हुन्छ। प्रश्न त त्यो डिस्कस भइसकेपछि अनि उहाँ प्रिपेयर भएर तेस्रो दिनको दिन अनि सभामुखले एनाउन्स के गर्छ त फलान दिन आएर के त सांसदज्यू माननीय ज्यूहरूले सोध्नु भएको प्रश्नको जवाब फलान दिन प्रधानमन्त्री जवाब दिने दिनै हुन्छ त्यो, फेरि फलान दिन भनेर
प्रक्रियागत रूपमा जाने हो भने चाहिँ त्यसरी जाने हो खास।
त्यो होइन पर्खी जाने हो, जानै पर्छ। कस्तो कुरा गरेर तपाईँ यो संसद चाहिँ म संसदको उत्तरदायी भनेर शपथ खाने मान्दिनँ भन्नु पऱ्यो नि त।
हजुर हजुर, कि मान्दिनँ भन्नु पर्यो।
पैदा गर्ने त्यही संसदबाट प्रधानमन्त्री कहाँबाट पैदा भएको, कहाँबाट पैदा जाने? अब पण्डित थर्कोले छोरा पायो, ओ जन्मिने बित्तिकै म सेनाई भएँ भनेर हिँड्न थाल्यो भने त्यो त पाण्डे हुन्छ नि त।
हजुर हजुर
जुन सदनबाट उसको जन्म भयो त्यही सदनको गरिमा मान्दैन भनेदेखि त अब भन्ने के कुरा भयो त? अब उल्लु छौ तिमी, उल्लुलाई यहीले के उत्तरै हो दिने भनेर एउटा कविता छ कि तपाईँको है।
हजुर हजुर
उल्लुलाई के उत्तर दिने भने जस्तै पहिलो कुरा त्यो गरिमा के गर्नु मान्नु पर्यो। अब प्रधानमन्त्री नमानिसकेपछि हरप्रसाङ्गमले किन मान्नु पर्यो? अर्कोले पहिलो त मर्यादा आफूले हो नि।
हजुर हजुर
जस्तो उहाँको रङ के छ, प्रोटोकल के भने प्रोटोकल, प्रोटोकल भन्ने देशले दर्जा हेर्ने होइन, देशको प्रतिनिधित्व गर्ने गएर आउने मान्छे त्यही राष्ट्रपति हो, त्यही प्रधानमन्त्री हो। ल उहाँले प्रोटोकल हेर्न थाल्नुभयो फेरि, बुझ्नु भएन कि? महाभारतमा शकुनीको छोरो गएको छ बाबा दूत भएर युधिष्ठिर कहाँ, शकुनीको छोरो म मान्छु भन्यो नि त युधिष्ठिरले, के लिएर आयो भने सोध्यो नि भने तपाईँको दूत आइसक्यो।
हजुर हजुर। दुध आइसकेपछि जसलाई पठाए पनि।
त्यस कारण अब उहाँले अब त्यो गर्नुभयो। अब गरिसकेपछि अब रवि लामिछानेजीलाई इन्डियाले त्यो ट्रिट गर्यो, यहाँ हेर्नुहोस् भन्नु भएन कि?
हजुर हजुर। यसको पछाडिको रहस्य खिचडी चाहिँ के पाक्दैछ?
खिचडी चाहिँ अब के त भनेदेखि चाहिँ मैले राम्रो देखाएको छैन सङ्केत, राम्रो सङ्केत देखाएको छैन।
राम्रो देख्नु भएको छैन।
म इन्डियामा धेरै सेभरल टाइम्स म भिआइपीसँग पनि हिँडेको छु, भन्नु भएन कि? देशको प्रधानमन्त्रीलाई गर्नुपर्ने ट्रिट पार्टी सभापतिलाई गरेर के हुन्छ? टाउका बेचा चाहिँ ढाडा पुग्यो हो कि होइन? रवि लामिछानेले भनेर बाबु चाहिने सरकारले मान्नुपर्छ, बालेनले भन्ने छैन। सरकार त उसको हो नि, सरकार पार्टीको सरकार होइन है, फेरि राजसभाको होइन नि सरकार त।
हजुर हजुर। तर सामान्यतया हेर्दाखेरि चाहिँ रासोपा पार्टीकै सरकार भएको हुनाले त्यसमा एउटा अन्तर्सम्बन्ध र कुराकानी त हुन्छ नि त, छलफल त हुन्छ नि त।
सरकार त त्यो होइन, हेरिन्छ होइन। त्यही भएरै चाहिँ यिनीहरूको पैदा भयो हुनु भने त्यही गरे हुनाले पार्टीको सरकार जस्तो गरेर अन्याय अत्याचार गरे हुनाले यिनीहरू त के त अन्याय अत्याचारको बाई प्रडक्ट होइन भने ओली, शेरबहादुर होइन एन्ड कम्पनीले गर्न सक्नु गरिसकेपछि अनि के निस्क्यो त भनेपछि उ त्यो महाभारतमा एउटा छ श्रीमद् भागवतमा चाहिँ मुसल निस्केर उल्का गर्यो भने जस्तै यिनले राम्रो काम गरे भए त फ्रस्ट्रेसन हो नि त। बालेन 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 घन्टी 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 भन्नु के भने फ्रस्ट्रेसनको यिनीहरूको उपज हो यो। यिनीहरूको त पार्टी सङ्गठन त छैन अहिलेसम्म। यो पार्टीको के हो मैले पनि थाहा छैन, समाजवादी हो कि गणतन्त्रवादी हो कि
प्रजातन्त्र, लोकतन्त्रवादी, यो संविधान र गणतन्त्रलाई चाहिँ बोक्नुपर्ने, मान्नुपर्ने हाम्रो प्रमुख दायित्व, यसलाई जोगाउँछौँ, यसलाई अझ फुलाउँछौँ फलाउँछौँ भनिराखेका छन्।
अनि मान्नुपर्ने होइन। सङ्घीयता त मान्दैन भनेर भने सङ्घीयता नमान्ने भनेर उनीहरूले मान्छे चाहिँ उठाएन रवि लामिछानेले। त्यसो अब भयो के त भने अहिलेसम्म हेर्ने हो भने के भयो, फिल्म हेर्न गएको ट्रेजेडी ट्रेजेडी भयो भने चाहिँ एउटाले के ट्रेजेडी भयो भने पहिला बत्ती गयो बेला ठाउँमा भएन, पछि बत्ती आयो घराङ र गुरुङ गरी जहाँ मेच भाँच्यो खतम पारिदिइहाल्यो, पछि गएर हिरो मऱ्यो के हेर्नु फिल्म चाहिँ के त भने जस्तै अहिले भयो के त मान्छे मरे 76 जना बयान गर्ने चाहिँ होइन।
रक्तकुण्डबाट के गरिन् त सुशीला आमाको जन्म भयो, सुशीला कार्की एन्ड कम्पनी जन्म भयो। त्यहाँबाट उहाँले बालेन जन्माइदिनु भयो, बालेनजी भित्र पस्नुभयो, बवन्डर 100 500वटा उ गर्नुभयो, ओली पौडिनु भयो, त्यो पौडिनु भयो, जम्मै छुटिसके जम्मै, बुझ्नु भएन कि? अहिलेसम्म देखेमा घर भत्किया भन्दा अरू त के भएन नि त। अब बजेट आयो, बजेटमै अब उल्का भन्नु लागिरहेछ, 744वटा गाडी आयो भने 74वटा गाडी आयो भनेर फेरि अर्थमन्त्रीलाई स्पष्टीकरण के त सोधेको छ। मैले त्यसरी खायो भने म राजनीतिबाट सन्यास लिन्छु, अर्थमन्त्रीको पनि शून्य हो।
सार्वजनिक जीवनबाट नै।
अब त्यो भनेर त सुख पाउँदैन हेर्नुहोस् त नि, बुझ्नु भएन कि?
हजुर हजुर।
यदि मैले मेरो घरमा भद्रगोल गर्दै हिँडेँ भने, छोराले गर्दै हिँड्यो भने मैले गरे होइन भन्नु हुँदैन कि छोरा निकालिदिनुपर्छ होइन। कर्मचारी त्यो भनेर सुख पाइँदैन, रेस्पोन्सिबिलिटी लिनुपर्छ राजनीतिमा हेर्नुहोस्, नत्र के मतलबै भएन नि। अर्थमन्त्रीले रेस्पोन्सिबिलिटी लिनुपर्छ, उहाँले गरे भन्ने होइन। त्यसमा अब यो के भयो
यसको तपाईँहरू जस्तो एउटा विज्ञहरूसँग मैले प्रश्नको उत्तर चाहिँ कहाँनिर खोजेको भने प्रधानमन्त्री बालेन्द्र शाहले पार्टी सभापति रवि लामिछाने इन्डिया जानु अघिल्लो दिन संसदको रोस्टमबाट उभिएर इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जमिन मिचेको छ भनेर भन्नु अनि पार्टी सभापतिलाई इन्डियाले चाहिँ भव्य स्वागत गर्नु, यसको पछाडिको केही अन्तर कनेक्सनहरू छ?
होइन, त्यो होइन, धेरै मान गर्दाखेरि पनि अपमान हुन्छ, बुझ्नु भएन कि?
धेरै मान गर्दा पनि अपमान हुन्छ।
धेरै मान त्यो पार्टी सभापतिलाई गर्ने मान थिएन इन्डियाको।
इन्डियाको चाहिँ खास भित्री मनोसाय के त?
यो अब भित्री त उसको, अब मैले त भन्छु त यो बालेनलाई फाइन्किएको हो त्यो, जब उसले चाहिँ विदेश सचिव नभेट्ने भन्ने कुरा आइसकेपछि नि त्यही विदेश सचिवले भने ओलीले भने नमानेर चाहिँ के गर्छ भने ऊ खपिया होइन नाकाबन्दी ओलीको पिरियडमा।
ओलीले।
त्यही अर्को विदेश सचिव आउँछु भन्दाखेरि चाहिँ उसले मानेन, नमानिसकेपछि अब हाम्रो गेस के थियो, अब परराष्ट्र मन्त्री जान्छ निम्ता लिएर आउँछ भने परराष्ट्रलाई त प्रधानमन्त्रीले नै भेटेन, कसैले पनि भेटेन।
हजुर हजुर।
अब रवि लामिछानेले यस भनेर आएर उसको त अधिकार छैन नि सही गर्ने, पार्टी सभापतिको त केही अधिकार हुँदैन नि,
कार्यकारी त प्रधानमन्त्री हो सरकार।
जम्मै प्रधान यो त प्राइम मिनिस्टर व्यवस्था हो है।
हजुर हजुर।
जस्तो कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो कि उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, गदर होइन मलाई आएर के गर्छ भने म 2 4 4 5वटा मन्त्री भनेपछि गिरिजाले गरिदिन्छ, तर म के गर्ने नि त, बिचमा किन हात हाल्ने, उसलाई फ्री दिनुपर्छ, डिस्टर्ब गर्नु हुँदैन। पार्टी सभापतिले हेर्ने पार्टी सङ्गठन भने त्यहाँ त्यो पुरै पार्टी सङ्गठन हो र त्यस कारणले उसले डिक्टेट सुद्धा गर्न पाउँदैन प्रधानमन्त्रीलाई हेर्नुहोस्। र त्यस कारण अब यहाँ अब त्यो ट्रिट पायो, त्यो कि मोहन शमशेरले पाएको थियो अरे त्यस्तो ट्रिट, कि गिरिजा प्रसादलाई गरेको थियो कि होइन, त्यो अहिले आएर उसलाई पार्टी सभापतिको हैसियतमा त्यो ट्रिट गर्यो। आज आएर चाहिने अमित शाहले भेट्नु, अमित शाहले भेट्नु कोही मान्छे नभेट्ने मान्छे, दोबलले एकाएक कुरा गर्नु, त्यो कुरा गर्नु भनेको मतलब हाम्रो दृष्टिबाट हेर्दाखेरि त पार्टीको हिसाब किताबले पार्टी सभापतिलाई त्यो ट्रिट गर्दैमा सरकारले मान्नुपर्छ भन्ने जरुरी छैन। सरकार के हो भने त अहिले सम्झिनु तपाईँ पार्टीको सरकार होइन, सरकार नेपालको सरकार हो त्यो नि, त्यो भित्र सबै छन् नि। पार्टीले भने सबै मान्दै मान्दै गयो भने त ओली भइगयो नि फेरि, भन्नु भएन कि? आज आएर चाहिँ नि पार्टीमा भएलाई चाहिँ कानुन नलाग्ने, अर्कालाई कानुन लाग्ने भएर नि रवि लामिछाने भिआइपी भयो। त्यही काममा धनराज अर्याललाई गुरुङलाई नलाग्ने, अर्को त्यो लेखा समितिकोलाई केही नहुने, मान्छे बेच्न जानेलाई नपौडिने, बेचिनेलाई पौडिने भनेर बाई प्रडक्ट यिनीहरू आएन भने अब गएपछि त्यही लाइनमा जाने हो भने त के मतलब आयो त? अब रवि लामिछानेलाई जुन ट्रिक गरिदियो र त्यस कारण मैले के देखाएको छु भने अहिलेसम्म यिनीहरूको सङ्गठन थिएन, वडा थिएन, केही थिएन। कसलाई भेट हाल्न जान लाग्नु आमा? प्रदीप गेवालीलाई भोट हाल्न जान लाग्यो। अनि केमा हाल्ने नि भोट? घन्टीमा भनेपछि तपाईँहरूकै युट्युबबाट सुन्यो फेरि, कसैले केही चिन्दैन।
हजुर हजुर।
हेर्नुहोस्, हामीले पनि नुवाकोटमा के त भने केही गरेर हिँडेका मान्छे हौँ, सङ्गठन गरे हौँ, दुनियाँ हो। दुईजना भाइहरू आएछ, मैले त चिन्दिनँ को को त्यो दुईवटा, एकजना त मन्त्री पनि भएको छन् राजसभाबाट नि।
रासोपाबाट।
अब त्यो चाहिँ वातावरण कसरी बनिदियो भने अब यिनीहरूको के हुन्छ त, अब ध्रुवीकरण कहाँ सुरु हुन्छ? अब अधिवेशन आयो नि, दैलेखमा के के मारामार भयो, चाहिने के त भने तराईतिर के त भने के के सांसद भाग्नु पर्ने भयो, बागमती प्रदेशमा के गर्न सकेन त, अधिवेशनै गर्न सकेन। अब भन्दै भन्दै गएपछि असार 7 गते आयो नि त। अब यो प्रडक्ट अब त्यहाँ दुईवटा धार भइहाल्छ, दुईवटा धार भइहाल्छ। जब चुनाव हुन्छ नि, अहिलेसम्म यिनीहरूको सङ्गठनै थिएन भने रवि लामिछानेले सिधा कुरा जनतासँगको गर्दा गर्दै एकैचोटि के त त्यो पनि फ्रस्ट्रेसनकै भोट हो, के न गर्छौँ भनेर हामी वैकल्पिक हुन्छौँ भनेर आएको मान्छे ओइललाई ढुङ्गा हान, उसलाई प्रचण्डलाई उसमा सहित गेटमा घोडा चढेर यसो गर्नुपर्छ भने मान्छे त्यहीँ गएर उसले गृहमन्त्री भइदियो।
हजुर हजुर।
भइसक्यो जनताले के त भनेदेखि चाहिँ हेरिसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अब अहिले आएर यसो हेर्दाखेरि अब यिनीहरूको के त भने जब अधिवेशन हुन्छ नि, अनि अधिवेशनपछि हेर्नु होला कि यहाँ चाहिँ के के हुन्छ भन्ने कुरा
भनेको कि अधिवेशनपछि बालेन्द्र शाहको एउटा समूह, अर्को रविको अर्को समूह।
त्यो बन्छ बन्छ त्यो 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 नियमै जब चुनाव हुन्छ नि सर्वसम्मत हुँदैन।
हजुर हजुर।
हेर्नुहोस् चुनाव जस्तो बागमतीमै गर्न सकेन, 5वटा भोट हालिसकेपछि केही भयो भनिरहेको छ नि त। जब चुनाव हुने बित्तिकै त पक्ष विपक्ष त हुन्छ त, हुन्छ नि। र त्यस कारणले के चुनाव अहिले के भएको थियो र भर्खरै भएको थियो, 2 वर्षपछि गरे पनि हुन्थ्यो अधिवेशन त। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि भन्नु र गर्नुमा फरक छ हेर्नुहोस्, भन्नुभयो त। त्यस कारणले त
2 वर्ष चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री टिकिरहने अवस्था छ कि छैन?
होइन टिकिरहने त अब के अर्को नआए त उ त ठिक छ नि त, कस्तो कुरा, उसको आफ्नै सरकार छ, ठिक नै पर्छ नि। 2 वर्ष त अविश्वास पनि दिन पाइँदैन।
इन्डियामा रवि लामिछानेले एक खालको प्रलोभन पनि देखाइयो, रविले पनि अलिकति आफू हुन्छु भन्ने खालको सङ्केत गरे।
ए बाबा हेर्नुहोस्, म एउटा धामी बाबु, म एउटा कुरा के भन्छु भने हामी लाइन लग्ड होइनौँ, line locked country, line locked, हामी इन्डिया लग्ड हौँ भने हो।
इन्डिया लकडाउन
त्यस कारणले उनीहरूले के त भनेदेखि चाहिँ उनीहरूको बायाँ हातको खेल हो। इन्डियाबाट निम्तो आयो भन्ने बित्तिकै एक तह माथि पुग्छौँ हामी, त्यो अवस्थामा पुग्यौँ। यो कृष्णप्रसाद भट्टराई विश्वेश्वरको बेला होइन, भन्नु भएन कि गान्धी उसँग नेहरूसँग टक्कर लिएर दुनियाँ गएर बस्ने होइन।
त्यस्तो अवस्था छ।
र त्यस कारण यहाँ एक आउने बित्तिकै इन्डिया, अब इन्डियाबाट पनि त्यत्रो ट्रिट, त्यत्रो फुल वर्षा, त्यत्रो रेड कार्पेट भन्नु भएन कि त्यत्रो होर्डिङ, परराष्ट्र मन्त्रीले भेट्यो भेट्यो, चाहिने सुरक्षा सल्लाहकारले एक्ला एक्लै भेट्यो, परराष्ट्र मन्त्रीले के गृहमन्त्रीले भेट्यो, समाचारै बनिएछ।
एक्ला एक्लै भेटेको छ। हजुर।
गृहमन्त्रीले अहिलेसम्म विदेशीहरू त्यसरी के त भेटेको छैन भनेर मोदीले त्यो ट्रिट गर्नुभयो भनिसकेपछि त्यसै के त भने रवि लामिछानेलाई हेर्न मात्रै ट्रिट गरे होइन। अब म भन्छु कि अब रवि लामिछानेले जे जे हुन्छ भनेर आ भए पनि रवि लामिछानेको त्यो क्षमता छैन।
रवि लामिछानेलाई अलिक प्रायोरिटी क्षमता छैन भन्नाले
क्षमता उसले भनेर हुन्छ त, ऊ त रासोपाको सभापति नै हो, रासोपा सभापति हो, रासोपा मार्फतको रासोपाले अहिले के हेरेको छ, त्यसको प्रधानमन्त्री त बनिसक्यो नि कार्यकारी त, त्यो प्रधानमन्त्री रासोपाको होइन भने के तपाईँको, त्यो देशको प्रधानमन्त्री बनिसक्यो।
सभापति हो।
अब देशको प्रधानमन्त्रीले आफ्नो पार्टीको होइन, पार्टीको सभापतिले जे जे भन्यो त्यतै गर्यो भने के हुन्छ भरि?
देशको प्रधानमन्त्री त हो, तर पार्टीले त समर्थन त गर्नु पर्यो नि त।
त्यहाँदेखि यो कुरा के भएको छ, उल्टो हिँड्यो कि तपाईँको, अब उल्टो हिँड्यो।
उल्टो हिँड्यो।
त्यो बालेनलाई गर्नुपर्ने ट्रिट रवि लामिछानेलाई गर्यो भनेपछि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? छोरी पिटेर बुवाले तर्सा भन्छौँ नि हामी हाम्रो गाउँ
त्यसको कारण चाहिँ जस्तै इन्डियाले प्रधानमन्त्री बालेन्द्र शाहलाई निमन्त्रणा दिन नचाहेको हो अथवा बालेन शाहले इन्ट्रेस्ट नदेखाउनु भएको हो।
होइन, नियम त होइन।
जुन कुरा थियो परराष्ट्र सचिव चाहिने निम्तो दिन पठाउने भन्ने कुरो थियो।
हेर्नुहोस्, एउटै कुरा त पहिलो गल्ती हो होइन, त्यो चलन छ। जब के थियो के त्यो के हाय के के थियो कि एउटा मरिया बच्चालाई हेरेर कविताले कवि लेखेछ कि न यो बुद्ध थियो कि न गान्धी थियो कि त्यो हाय के के थियो भनेर नि मरिया लासलाई हेरेर एउटा कविले कविता लेखेको छ। हेर्नुहोस् अब के थियो के थियो हेर्नुहोस्, ऊ आउँथ्यो, सचिव आउँथ्यो, भेटिँदा के हुन्थ्यो, अब प्रोटोकल मिलेन। यहाँ उल्का भएको थियो पञ्चायत जाने बेलामा हेर्नुहोस्, राजा
कारण त्यति हो कि बालेन्द्र शाहलाई इन्डियाले मन पराइरहेको थिएन।
होइन, अब हेर्दा त त्यो भयो नि त, भन्नु भएन कि त्यो पार्टी सभापतिलाई त्यो ट्रिट गर्नु, पार्टी सभापति बोलाउनु, साधारण भेटघाट गर्नु, पार्टीमा जानु, डिनर सिनर खानु, त्यो कुरा हो। जुन प्रकारको असाधारण ट्रिट भयो नि त्यसले सोच्नुपर्छ कि, बुझ्नु भएन कि यसो ठाडो गरी हिँड्या मान्छे निहुरेर नमस्कार गर्यो भने सोच्नुपर्छ, यसले किन निहुरेर नमस्कार गर्यो, यसले सिद्ध्याउनु पो लाग्यो कि यसले योसम्म त्यसो गर्थ्यो।
हजुर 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 हजुर।
त्यस कारणले सरकारको अघिल्तिर पार्टी सभापति केही पनि होइन त्यो ट्रिट गर्ने। त्यस कारण यसमा के अर्थ अवश्य छ हेर्नुहोस् है कि मैले देख्दाखेरि है। तर मैले के गरेँ भने अब आशा धेरै ठुलो थियो मेरो पनि,
यो रासोपाको सरकारसँग।
रासोपाको सरकारप्रति केटाहरू छ अब गर्छ भन्ने मेरो धेरै ठुलो आशा थियो। किनभने मलाई ओली एन्ड कम्पनीले त मलाई त हदगडी ला मान्छे नि त, म त देशद्रोहीको मुद्दा खेपिया मान्छे, भन्नु भएन कि बनायो देशद्रोही ती पुर्जी छ नि, तपाईँ अहिले पुर्जी निकालिदिनु भने सिधै अहिलेसम्म राखेको छु है कि देशद्रोही राखेको भएको छु म।
हजुर हजुर। देशद्रोही पनि बनाए तपाईँलाई। हजुर हजुर।
त्यस्तो मान्छेले आउँदाखेरि मलाई खुसी लागेको थियो। तर जुन तरिकाबाट गृहमन्त्री एक थोक भन्छ, प्रधानमन्त्री बोल्दै बोल्दैन, भन्नु भएन कि के हो प्रधानमन्त्री थाहा छैन। अब प्रधानमन्त्रीलाई नियम कानुन जम्मै तोड्ने बित्तिकै प्रधानमन्त्री होइन्छ भनेर कसैलाई लगाइदिएको छ कि त्यो पनि थाहा भएन।
यो तोड्ने यसलाई चाहिँ यसलाई
सदनमा बोलेको कुरा सदनमा होइन, त्यो गृह अब त्यो पनि भइसक्यो। परराष्ट्र मन्त्रीले जवाब दिएर हुँदैन बाबा, उसले दिनुपर्छ। प्रधानमन्त्री उहाँ बोल्नुहुन्छ फेरि हाम्रो जग्गा नि हामीले मैले प्रधानमन्त्री भए थाहा पाएँ भन्नुहुन्छ, अनि फेरि बिचरा बोलिदिनुहुन्छ के त भनेदेखि चाहिँ नि थर्ड कन्ट्रीको पनि लन्डनको पनि के त प्रतिनिधि राख्ने। अब भनिदियो इन्डियाले थर्ड कन्ट्रीको मतलबै छैन। त्यसै कारण अब यो कुरा के छ भन्नुहुन्छ भने
यो के भइराखेको छ भन्ने विषय नि, बालेन्द्र शाह मेयर हुँदाखेरि उनले ग्रेटर नेपालको नक्सा कार्यालयमा राखे। अहिले फेरि आएर चाहिँ नि इन्डियाको विरुद्धमा अथवा इन्डियासँग हामी झुक्दैनौँ है भन्ने खालको त्यति बेला त्यस्तो सन्देश पनि दिन खोजे। त्यसपछि प्रधानमन्त्री भइसकेपछि पनि इन्डिया भ्रमण गर्दिन भन्ने खालको उहाँले भन्नुभयो। फेरि अन्त्यमा आएर के भन्नुभयो, इन्डियाको जमिन त नेपालले मिचेको रहेछ भन्नुभयो।
हो, अब त्यस कारणले अब कुरा के त उहाँले अब त्यही के गर्नु त मेयर स्टाइलले राज्य चलाउनु खोज्नुभयो। त्यही सल्लाहकार बौद्धिक मान्छे उसको सल्लाहकारमा आयो भन्ने कुरा तपाईँलाई थाहा छ त? थाहा छैन। नेपालमा नि कत्रा कत्रा भिआइपीहरू छन् नि त भएको नि, निष्कलङ्क मान्छेहरू छन् नि त, देश बर्बाद नहोस् भन्ने राष्ट्रिय व्यक्तित्वहरू छन् नि त, तपाईँ सुन्नुभएको छ?
तर बालेन्द्र
र उहाँले के गर्नुभयो, जो मेयर हुँदा जे जे गर्नुहुन्छ त्यही मेयर हुँदाका सल्लाहकार काना भन्ने भन्नुभयो नि कि मेयर हुँदा जसरी चाहिने नगर चला जस्तो गरी उहाँ के गर्नुभयो त, उहाँ प्रधानमन्त्री हुँ र मेरो के हो थाहा भएन उहाँलाई।
हजुर प्रधानमन्त्री बालेन्द्र शाहको सल्लाहकारको कुरो जे गर्नुभयो नि, उहाँको मुख्य सल्लाहकार भने चाहिँ कुमार व्यञ्जनकार, उनको सल्लाहमा उनको मार्गनिर्देशमा हिँड्छन् भन्छ नि त। अब कुमार बेन भने त त्यो उनको बुवा पनि पञ्चायत कालमा चाहिँ नि।
होइन, एकदम हो भने के त्यस कारणले चाहिँ कुमार बेन होस् अर्को शाह होस् मलाई मतलबको कुरा भएन।
हजुर हजुर।
तर कुरा के त जुन रङ्ग ढङ्गले बालेनजी जानुभयो नि त्यो राम्रो भएन। मेरो भनाइको मतलब उहाँलाई अहिले के त भनेदेखि त्यहाँ भगवान् पशुपतिनाथ दाइन भन्नुभएको छ उहाँको लागि। उहाँ किन कालो लुगा लाएर के गर्नुभयो त, सुन्नुहोस् यहाँ, उहाँ कालो लुगा लाएर के गर्नुभयो त भनेदेखि चाहिँ शपथ खानुभयो, त्यो हुँदैन भन्नु भएन है, शपथ हुँदैन।
कालो लुगा लाएर शपथ खानु हुँदैन।
ल कहाँ त्यो ड्रेस कोड हुन्छ नि तपाईँको, ड्रेस कोड तोकिदिएकै छ, यस्तो जुत्ता यस्तो टोपी, कोटको रङ यो ग्रे कोट, सेतो ऊ, कालो जुत्ता, कालो भदगाउँले टोपी
भातगाउँले टोपी पनि तोक्या छ।
तोकिया छ। त्यो कालो टोपी भनेपछि त्यो भादगाउँ भन्छ नि, भादगाउँले भने हामीले नि भन्नु भएन कि त्यो हो नि त।
हजुर
उहाँले कालो ड्रेस लाएर गर्नुभयो अनि मान्छेले के उहाँलाई अब भगवान् दाहिने भए हेर्नुहोस् भन्नु भएन कि खुदा मेहरमान त गधा पहलवान भन्छ कि, भगवान् दाहिने भइसकेपछि गधा पनि पहलवान जस्तो हिँड्छ अरे कि, त्यस्तै भने जस्तो हो।
हजुर हजुर।
अब उहाँलाई के भयो त भने ए उहाँ गणेश भक्त भन्ने हो, अघोर साध्या भनेर हाम्रो नेपाल ऋषिले भन्नुभयो है कि, त्यस कारणले उहाँलाई भन्नुभयो। अनि मैले भन्न थालेँ के त उहाँ के के नाङ्गे हिँड्नुभयो भने पशुपतिनाथ हिँड्नुभयो भने दर्शन गर्ने भएपछि त्यो मान्छेले राम्रो गर्नु पऱ्यो नि त। त्यो मान्छेले के गर्न थाल्यो भने सदनको मतलब पनि छैन, ड्रेस कोडको मतलब पनि छैन, केही मतलब पनि छैन, अनि भद्रगोल गर्ने आयो भने कि संविधान च्यात्नुहोस् के हो, जङ्गबहादुरले पनि के गरे त भङ्ग गरे हो।
त्यसै पनि भन्छन् उहाँको जुन काम गर्ने स्टाइल अथवा जे कुरा उहाँले ड्रेस कोडदेखि लिएर संसदको कुरादेखि लिएर जे कुरा मान्नु भएको छ त्यसको कारण उहाँ चाहिँ त्यो भत्काउन नै आउनु भएको हो।
के जे त्यो होइन, त्यो त्यसरी
के नयाँ त्यो भत्काएर नेपालको अहिलेको जो यो संविधान सिस्टम छ यसले काम गर्दैन, यसलाई भत्काएर अनि त्यसपछि राष्ट्र निर्माण गर्ने नयाँ सिस्टममा लैजाने, यसरी पनि त मान्छेले व्याख्या गरिराखेका छन्।
होइन, त्यसरी भत्किन्छ र यो त कस्तो हो भने होइन, यस्तो हेर्नुहोस्, यो त के हो त भने गाउँबाट मान्छे आएछ, लौरी सुहानी पाहुन बसे, पाहुन बसे बिचरा श्रीमतीले त बत्ती त्यो टुकी बाले फु फु गरे, लोहिनी सुत्यो, लोहिनी सुतिसकेपछि के त त्यो बिचरा बिजुलीलाई फु फु गरिदिएछ बिचरा है मार्न भएर। अनि लोहिनी चाहिँ ज्यादा जान्ने भए है, तेरा बाबुबाजेले देखाए पो बत्ती यसरी भने लौरा न्यानो फुटाइदिन्छ कि उसले चाहिँ देखे हेर्नु चाहिँ अब नि त्यस्तो गर्नु हुँदैन, सुइजै मार्नुपर्छ कि त्यो भित्र पस्नु हुँदैन कि त्यो संविधान मासेर गएको भए संविधान चाहिँ त्यही मान्ने होइन।
हजुर हजुर।
You are in Roman do as Romans do भन्छ कि है।
अनि कतिपयले त फेरि यसरी पनि व्याख्या गरिराखेका छन् नि, अब संविधान मान्दिनँ, यो व्यवस्था मान्दिनँ भन्दाखेरि भोट जितिँदैन, काम गर्न दिँदैन, त्यस कारणले बाहिरबाट माने जस्तो गर्ने, भित्र गएर त्यसलाई नपत्याउँदो तरिकाले भत्काउने,
खोइ त भत्काएर त्यसरी गर्नुहुन्छ र तपाईँको भत्काएर त्यसो गर्नु हुँदैन के हो भने अघि त भाइ अब के त भने यसै जस्तो त क्रमभङ्ग त जङ्गबहादुरले पनि गरे हो।
त्यही क्रम भङ्ग भन्ने कुरा चाहिँ
सुन, क्रमभङ्ग गर्नलाई तरिका भयो कि जाऊ नि त भाइ, ल म मान्दिनँ, ल ल संविधान च्यात्छु, च्यात नि त फेरि अहिले त बालेनले त जे गरे नि हुन्छ नि।
यदि संविधान च्यात्ने यो नमान्ने हो भने तपाईँहरू चाहिँ फेरि समर्थन गर्नुहुन्छ?
होइन होइन, हामीले होइन भने कि त्यो भित्र पस्नु हुँदैन,
होइन, तपाईँहरूले एउटा बौद्धिक वर्ग, एउटा चाहिने न्युट्रल नागरिकको हिसाबले हेर्दा
हामी समर्थ होइन। उसले गरे उसको स्टाइलमा हामीले भनेको मतलब के त भने ए बाबु तिमीमा आँट रहेछ, तर के त भनेदेखि त होइन झ्यालबाट पस्ने हो भने ढोकाबाट पस्छ
हजुर ढोकाबाट पस्दाखेरि अवरोध गर्ने भए
पस्छ त्यहाँ अवरोध के, त्यहीँ बसेर अस्ति उसले जवाफ दिनेमा अवरोध के हुन्थ्यो? अवरोध के हुन्थ्यो भने राष्ट्रपतिले विदा सधैँ जस्तै गरी जस्तो विद्या भण्डारी र ओली चाहिने प्रधानमन्त्री विद्या भण्डारी राष्ट्रपति होइन, वो विद्या भण्डारीमा ओली सिनियर होइन, सिनियर हो नि त।
हजुर हजुर हजुर
त विद्या भण्डारी आउँदा विधिवत लिन पनि गयो ओली ढोकासम्म ल्याएर विराजमान पनि गरायो, उसले सिद्धिसकेपछि बाहिर चाहिँ पुर्याउनु नि गयो, अनि आइसक्यो धन्यवाद के त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मिलिट्रीमा छोरा चाहिँ नि लकडाउन, बाउ चाहिँ के रहेछ सिपाही रहेछ भनेदेखि चाहिँ बाउले सलाम गर्नुपर्छ ड्रेस लाएर बसेपछि त्यो क्रमभङ्ग मेरो छोरो भनेर हुन्छ र?
हजुर हजुर
तपाईँ कस्तो कुरा गऱ्यो भने नि आउने त्यही संसदभित्र भन्नु भएन कि अब संसद कि त्यो संविधान नच्यातिकन आउनै हुन्थेन, उसलाई नराम्रोसँग के सुशीला कार्कीले फसाइदिए।
हजुर हजुर
सुशीला कार्की नै जानु हुँदैन थियो प्रधानमन्त्री चुनाव गरेर अब जिम्मा लजा ल उसलाई त्यो प्रतिवेदन गौरीबहादुरको प्रतिवेदन गर्नलाई अर्कालाई पठाउन दिया हो र उसले त्यो कारवाही गर्न गएको सरकार हो, चुनाव गराउन गएको सरकार होइन।
गई बनाई चुनावसम्म गरी प्रधानमन्त्रीसम्म बनिसके। अब
तर कुरा के त भयो भद्रगोल अनि त्यही संविधानभित्र पसेर उल्का गर्छु भने के भनेको थियो? काहीँ संविधानको चाहिने उ गरेको थियो चाहिने जेनजीले
भनेको यो सरकार कुन बाटोमा छ, यसले ल्याउने परिणाम प्रतिफल चाहिँ कस्तो हुन्छ?
परिणाम अब केही पनि हुँदैन। किन परिणाम हुँदैन? संविधान त्यही छ भन्नु भएन कि यिनले समात्छन्। सुदन गुरुङले भने जम्मै समात्छ जम्मै छोडिदिन्छ, के गर्नुहुन्छ? अनि सुदन गुरुङ बन्दुक लिएर हिँड्छ अनि जम्मै छोड्यो भनेर न्यायाधीशलाई, न्यायाधीशले व्याख्या गर्ने के? त्यही संविधानको व्याख्या गर्ने होइन।
न्यायालयभित्र पनि त्यो जो पुरानो दलहरूको प्रभाव थियो त्यसलाई पनि भत्काए भन्ने खालको
होइन, त्यो त भत्कायो हेर्नु, भत्काए जस्तो भए मात्रै हो। त्यहाँ पनि त के भत्किन्छ?
भत्क्या छैन त्यो वास्तवमा।
त्यो एउटा प्रधानमन्त्री आउँदा प्रधान न्यायाधीश आउँदै भत्किन्छ, अर्को च्यानल त त्यहीँ छ, एक्लो बृहस्पति झुठा, बुझ्नु भएन कि? केही पनि भत्किएको छैन भने उही छ संविधान, उही छ, मान्छे त्यही छन्, काम गर्ने त्यही छ, त्यो मान्छे अब त्यही छ, टुल उही छ।
हजुर हजुर।
अनि यिनीहरू गर्दै जाने अनि सर्वोच्चले छोड्दै जाने अदालतले।
भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहाँसम्म जान्छ, यसको आयु कति हुन्छ?
अब यसको टुङ्गो छैन, अब छैन। हेर्नु जुन ढङ्गले गयो नि, अब गृहमन्त्री जान्छ अनि गएर सब पत्रिकामा एक एक कसैलाई पनि छोडिदिनु भन्छ, के भने त्यो?
त्यो पत्रकार सत्रकार के गर्छु त? त्यो मान्छे केटीमा स्वास्नी मान्छे मार्नेहरूलाई छोडिँदैन भन्छ, के भने आउँथ्यो? यहाँभित्र भएको गोप्य कुराहरू बाहिर निस्किराखेको छ, त्यसलाई छोडिदिन भन्छ फेरि। है, गृह मन्त्रालयभित्रबाट गोप्य काम हुने के हो फेरि जनताले नथाहा पाउने त्यो सूचना। त्यस कारण यिनीहरू के भइरहेको छ भन्नुहुन्छ भने जङ्गबहादुर यिनीहरूको विचार के छ भन्नुहुन्छ भने रासोपाका सरकारमा गएका मान्छेहरूले जे बोल्यो त्यो कानुन हुने भनेर के त कि संशोधन गर्नु पर्यो संविधान, होइन भने त भद्रगोल गर्न पाइँदैन, पाइँदैन भद्रगोल गर्न
होइन, पाइँदैन। यदि यही संविधान नियम अन्तर्गत चल्छ राष्ट्र त, त्यो अनुसारले चल्नुपर्छ।
भने त्यो अनुसार चल्नुपर्छ, त्यो अनुसार। अहिले चाहिँ के छ भने बालेनलाई अहिले सबै भगवान् दाहिना भएको छन्, उसले जे गरे नि कर्मभङ्ग गर्नै पर्छ नि, पहिलाले जस्तै गर्यो भने त भनेर मान्छेले त्यो भन्छ कि
हजुर हजुर। होइन, अहिले त त्यस्तो खालको परिस्थिति देखियो नि, यतिसम्म देखियो कि प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नेपालले इन्डियाको जमिन मिचेको छ भन्दाखेरि त्यसमा कानुन विज्ञहरू, रासोपाका सबै सांसदहरू, होइन, बुद्धिजीवी सबैले बालेन्द्र शाहले त जे बोले त्यो सत्य कुरा बोले, अरूले बोल्न आँट गरेका थिएनन्,
त्यहाँ ती जम्मै शत्रु हुन् बालेनको लागि।
शत्रु हुन्।
त्यही नेपालको सबैभन्दा ड्रब्याकै त्यही बौद्धिक भन्ने मान्छे छैन, जता हावा चल्यो त्यतै बगिदिइहाल्छ। हेर्नुहोस्, साँचो नबोलिदिने होइन, यो भएन बोलेको कुरा भएन भन्दा मैले कहाँ ल्यायो भने एउटा उसलाई मान्छेले लिएर 10 गजा कुरा लिएर आयो।
हजुर
हेर्नुहोस्, त्यो हामीले त मिचिया छ नि।
हजुर हजुर।
अब त्यो 10 गजा अब के गर्यो, कसरी घर बनायो, के गर्यो कि चाहिँ भने नि, जस्तो श्रीलङ्का जमिनै बेचिदिइसकेको छ एउटा कन्सुलेटले त्यहाँ नेपालको, बुझ्नु भएन कि? र त्यस कारणले चाहिँ नि अनि त्यो लिने मान्छेले हामीले नेपालको जग्गा खाइ भन्ने, नेपालको जग्गा मैले नि खाएको छु, त्यसरी हुँदैन। मेरो भन्दा जे कुरा नि प्रक्रियागत अनुसार जानुपर्छ। जस्तो टिकट लिएर भित्र पसिसकेपछि टिकटलाई सिनेमा देखाउने होइन भने सिनेमा आफूले बुझ्नुपर्छ। टिकटलाई त गेट पास मात्रै हो,
टिकट भनेको गेट पास एउटा प्रक्रिया हो।
प्रक्रिया हो।
हजुर हजुर।
एउटा प्रक्रिया अनुसार यिनीहरू आए, आइसके त्यो प्रक्रिया अन्त कि संविधान मान्दिनँ भन्नु पर्यो। अनि भने चाहिँ बालेनले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ। अब गर्छ के त सुदन गुरुङले के त जम्मै रामचन्द्र पौडेल पनि अपराधी एक मिनटको लागि, त्यो बेलाको सिएनसी पनि अपराधी, जम्मै सुका जम्मै अपराधी, ज्ञानेन्द्रलाई अपराधी भने चाहिँ ज्ञानेन्द्रलाई सुदन गुरुङले चोखाइदियो।
हजुर हजुर।
सुदन गुरुङ फेरि गृहमन्त्री भए जस्तो फेरि के राजा बन्छन् त ज्ञानेन्द्र? प्रक्रिया चाहिएन, त्यही संविधानभित्र बस्ने।
हजुर हजुर।
अनि बालेनले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ, उसको सल्लाहकार त्यो बिहान भन्ने पनि राजावादी, त्यो शाह भन्ने मोहम्मद मसिनको भतिजो राजा ल्याउने। र त्यसमा किर्या बसिरहेको छ, म छोरा बिहा गरेँ भोलि गर्छु भने जस्तै हो। यो प्रक्रिया अनुसार जानु पर्यो बाबा, राज्य सञ्चालन त्यसै हुँदैन प्रभु। अघि
केही न केही त बुझ्या होला नि त यो अहिलेका युवा मन्त्रीहरूले, रासोपाका सांसदहरूले।
खोइ के बुझ्या होइन, बुझ्या जस्तो लागेन, अब चाहिँ लागेन, किनभने 3 महिना हुन लाग्यो। हेर्नुहोस्, 3 महिना हुन लाग्यो।
हजुर हजुर।
अहिले उपयुक्त काम गरियो भने त्यो घर फोरिया भन्दा त केही नै आएन, सुकुम्बासीलाई सडकमा ल्याइदियो भन्दा केही पनि आएको छैन त। के आयो त नयाँ कुरा? ऊ बजेट आयो, बजेट आउने बित्तिकै 774वटा गाडी आयो, अर्को समस्या आयो फेरि। स्वर्णिम ओलीले गएर त्यहाँ चाहिँ म सन्यास लिन्छु, सन्यास लिएर हुन्छ, म नाङ्गै हिँड्छु भन्ला भोलि नि भनेर हुन्छ त्यो अपराध।
हजुर हजुर।
म हेर्दैछु त्यो पो हो त, सन्यास लिन्छु के भनेको थियो?
होइन, हजुर हजुर। उहाँले त अब प्रधानमन्त्री र मलाई चाहिँ अब योजनाबद्ध रूपमा प्रहार गरियो भन्ने खालको
प्रहार गर्ने त त्यो गाडी नआए त प्रहारै हुँदैन थियो नि त, त्यो त कमजोरी हो नि।
आएकै छैन, गरेकै छैन, करको कर हेरफेर गरेकै छैन भनिरहनु भएको छ।
अब आएकै थिएन त होइन, त्यत्रो त गाडी त हामीले देखेको हो त, चाहिने कोरोना नाकाबाट छिरिया गाडी, भिआइडी गाडी 774 गाडी हाम्रै आँखाले देखे, पहिला जस्तो छैन।
त्यो नियमित करको दायरा अन्तर्गत नै, प्रक्रिया अन्तर्गत नै आएको छ, यसमा हेरफेर कर हेरफेर गर्ने भन्ने कुरो छैन भन्नुभएको छ।
होइन, त्यो पनि त अनुसन्धान होला, एकैचोटि 774 गाडी कसरी आएछ हेर्दाखेरि त अहिलेसम्म त्यसरी एकै लटमा मगाएकै रहन्छ त्यसरी। त्यसको अब यो कुरा के छ भन्नुहुन्छ भने प्रक्रियागत रूपमा एक त यिनीहरूलाई सफल हुनै दिँदैन। किन सफल हुन दिँदैन भने तन्त्र त्यही छ, कर्मचारी। अब के हो, अब चाहिँ नि अध्यादेशबाट ट्रेड युनियन खारेजी गर्ने भने सर्वोच्चमा अब भोलि सायद सर्वोच्चले के गर्छ त, हेर्नु भट्टाभट सर्वोच्चले जिताउन थालिसकेपछि अनि न्यायाधीशलाई छोड्दैन भन्ला फेरि उसले, सुदन गुरुङले, हामीले उ गरेको न्यायाधीशले छोड्यो भनेर।
हजुर।
त्यस कारण यो प्रक्रिया के छ भनेदेखि चाहिँ झ्यालबाट पस्नुपर्ने, यिनीहरू जब त्यो ढोकाबाट पस्नुपर्ने, झ्यालबाट पसेर राजनीति हुँदैन हेर्नुहोस्। र त्यस कारण अब बालेनका क्रिटिसाइजहरू आउन थालिसकेको छ, जो पाउँदैन त्यहाँभित्र पसिसकेपछि त्यो अनुसारको प्रक्रिया गर्नुपर्छ।
उम्किन पाउँदैन। यो फेरि यसो हेर्दाखेरि बाहिरबाट चाहिँ
र मैले घुस खानु हुँदा होइन, तर त्यो अन्तर्गत भद्रगोल भएपछि घुस खा भइगयो नि त, कस्तो कुरा
जस्तै यो सरकारलाई ढाल्न सक्ने अथवा प्रतिरोध गर्न सक्ने क्षमता त कसको छ र फेरि?
होइन भन्दाखेरि यो ढलिसक्दाखेरि त उत्पात हुन्छ नि त, यहाँ फेरि अल्टरनेटिभ चाहिएन।
अब हामीले त्यो एउटा
अब त हामी त पोइन्ट अफ नो रिटर्नमा पुगिसक्यौँ। र अहिले यी अपराधीहरू अहिले के छ भने बालेनले नराम्रो नराम्रो गऱ्यो भने हाम्रो चान्स आउँछ भन्नु भएन कि भनेर बसेका छन्।
प्राविधिक पक्षबाट
तर होइन त्यो डिकेट गयो।
होइन, आलोचना त बाहिरबाट हुने एउटा स्वाभाविक कुरा भयो,
अब ओली आउने, कम्पनी आउने, एमाले आउने, काङ्ग्रेसले फेरि सरकार चलाउने, यी चाहिँ त गयो हेर्नुहोस्।
एउटा त्यो चिज गयो। अर्को चाहिँ जस्तै बालेन नेतृत्वको सरकारले त्यो मन्त्रीमण्डलले जे कार्य गरे तापनि त्यसको आलोचना भए पनि प्राविधिक हिसाबले हेर्ने हो भने त एकल पार्टीको झन्डै दुई तिहाईको सरकार छ, त्यसलाई प्राविधिक हिसाबमा त ढाल्न त फेरि कसैले सक्दैनन् कि त्यही पार्टी फुट्नु पर्यो।
होइन त्यो ढाल्न पनि झन् डेन्जर भयो भने ढाल्न पनि सक्दैन, ढाल्न पनि सक्दैन, चाइन्समा काम पनि गर्दैन, गयो नि त। अनि फेरि
काम त गरिराखेको छ।
त्यो अब आउने क्यान्सरको भ्याक्सिन जस्तो भएन, त्यो औषधिले काम पनि गर्दैन, के त भन्दैन चाहिने औषधि गर्ने छोड्दैन भने जस्तो। र त्यसै ढङ्गसँग जानु पर्यो हगि। त्यसरी के गर्नु हुँदैन त, तपाईँको हाफाजार्डली गएर राज्य सञ्चालन गर्न। अहिले मैले हेरे त बालेनजीले जसरी मेयर चलाउनु भएको थियो नि, त्यही सल्लाहकार त्यही राखेर भन्नु भएन कि कार चलाइराखेका मान्छेले ट्रक चलाउँदा काट्नु पनि ठुलो काट्नुपर्छ कि तपाईँको नि।
हजुर हजुर। हजुर हजुर।
त्यही राज्य सञ्चालन गर्दाखेरि अलिकति ओपन भएर अलिकति बौद्धिक सरकारलाई घेराभित्र राखेर भन्नु भएन कि। अनि अहिले संसारमा अब अनि सुन्नु, संसारमा कहीँ पनि के त भनेदेखि चाहिँ कम्पिटिसनबाट राजदूत हुँदैन हेर्नुहोस्, कहीँ पनि के त त्यसको स्पेसल ट्रेनिङ हुन्छ।
बालेन सरकारको त्यो पनि वाहवाही भनिराखेका छन् त।
अब उसले जे अहिले भने उसलाई के छ भने ऊ भाग्य माने त्यो भित्र नपसेर वाह वाह गरे
पहिलो पटक सरकारले त्यो चाहिँ खुला प्रतिस्पर्धाबाट पहिला पहिला दलहरूले चाहिँ आफ्नो स्वार्थ अनुसारले पैसामा किनबेच हुन्थ्यो राजदूत पद, अब चाहिँ खुला प्रतिस्पर्धाबाट
होइन। राजदूतहरू गिरिजा प्रसादको कोइरालाको छैन, राजदूतहरू बिक्रीमा थिएनन्, कस्ता कस्ता मान्छे आएको थियो नि त।
पछिल्लो समय त यो गणतन्त्र आइसकेपछि
पछिल्लो समयमा होइन बिक्रीमा राख्यो, त्यही भएर बिग्रियो। अब अहिले आएर तपाईँको के त भनेदेखि चाहिँ भर्खरै अब चाहिँ गऱ्यो, मास्टर डिग्री गऱ्यो, उसलाई केही पनि थाहा छैन, जाँचमा निस्किदियो, अब सिद्धियो। त्यो स्पेसल ट्रेनिङ हुन्छ डिप्लोमेटहरूको त।
भनेको एउटा कुरो तपाईँले बताइदिनुहोस् त, जस्तै प्राविधिक हिसाबबाट सरकारले जे जे कार्य गर्दै जान्छ, जे जे निर्णय गर्दै जान्छ, कसैलाई मन पर्ला नपर्ला त्यो एउटा पाटो भयो, तर ऊ अब पेलेरै अगाडि बढ्ने अवस्था त देखियो अहिलेसम्मको कार्य हेर्दाखेरि। अब प्रतिपक्षीहरूले विरोध गर्ने एउटा पाटो भयो, तर प्राविधिक हिसाबमा त उसलाई ढाल्न सक्ने त छैन त, अब कसले ढाल्छ त उसलाई?
त्यो पेलेरै जाने नि त होइन। सुन्नु, त्यही त डेन्जर हुन्छ तपाईँको। होइन अब हामी भू राजनीतिक चक्करमा पऱ्यौँ भने कसले ढाल्छ भनेको मतलब रविको त्यो राम्रो होइन, म त्यो रविले के गर्नु त, पार्टी सभापतिले त्यो प्रकारको ट्रिट पाउनु भन्नुभयो, समथिङ is behind it के भन्नु भएन कि।
हजुर हजुर,
त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने त्यो त झन् डेन्जर भयो त, झन् डेन्जर हो।
झन् डेन्जर भयो।
भनेअनुसार अर्काले भनेअनुसार काम नगर्ने, आफू गर्न जान्ने, डाङ डाङ बोलिदिने अनि म जवाफ दिन्न भन्ने, अनि फेरि त्यहाँ के गर्ने त संसद, अनि फेरि उही ताला आयो भन्नु भएन कि।
हजुर हजुर,
अनि पेल्दै जाने, कसैलाई उ गर्ने, निकालिदिने, अनि त्यसको प्रतिवेदन नआए फेरि भित्र हुल्दिने भनेपछि ओली र बालेनमा के फरक पऱ्यो त? भट्टाभट पेल्दै गएर न ओलीहरूको दुर्गति भयो। त्यस कारण कुरा के छ भने तरिकासँग जानुपर्छ है देशले।
तरिका मिलाएर पेलेर जाने।
हो तरिका मिलाउ, ऐन कानुन आफू ऐन नियम कानुनभित्र बसेर पेल्नु पऱ्यो भने के भन्नु पऱ्यो?
हजुर हजुर,
रासोपाबाट जितेर आएकाहरूलाई ऐन कानुन लाग्दैन भन्नु पऱ्यो।
ओलीले त्यही भनेर बिग्रिया हो, हामीलाई ऐन कानुनै लाग्दैन भनेर हिँड्या हो नि त, भन्नु भएन कि?
हजुर हजुर।
के होइन भने के त भन्नुहुन्छ भने ऐन कानुनभित्र पहिला आफूले ऐन कानुन आफूले पालेर इन्ट्याक्ट भएर पालन गर्नु पर्यो।
फेरि यो त फेरि व्यवस्था सिस्टम संविधान नै कस्तो देखियो भने जो सरकारमा जान्छ उनीहरूले नियम कानुन नमान्ने, आफू अनुकूलको बनाउने।
हो, त्यही भएर त गयो त भने, त्यही बाई प्रडक्ट यिनीहरू पनि त्यसैमा गयो भने कि चित्त दुखिन्छ नि, त्यही ओली स्टाइलमा गयो।
यो त फेरि
अब
यस्तो अवस्था देखियो जस्तै सिस्टमको हिसाबले संविधानको हिसाबले भन्ने हो भने राजा राज संस्था त्यो आउने अवस्था देखिँदैन। तर बाहिरबाट मानिसहरूले यसरी आकलन गरिरहेका छन्, जो दरबार हत्याकाण्डको फाइलको कुरा आयो अनि त्यसमा भू राजनीतिक कुरा पनि छ, इन्डियन अमेरिकनहरूले पनि त्यहाँ खेल्न खोजिरहेका छन्। यदि देशको आन्तरिक परिस्थिति र ती बाह्य शक्तिहरूले त्यहाँ आफू अनुकूलको फाइदा देख्यो भने राष्ट्रपतिको ठाउँमा राजा राखिदिन सक्छ भन्ने कुरा छ नि त त्यहाँनिर। अब यहाँ त सिस्टम पनि मिलाउनु परेन, नियम कानुनको कुरो पनि आएन।
होइन, त्यो त्यो गरिसक्नलाई त्यो सबै भद्रिनुपर्छ। फेरि
उनीहरूले चाह्यो भने के
चाहेर पनि हुँदैन नि, कस्तो कुरा, इन्डियनले ल्याएर कि इन्डियनको मिलिट्रीले ल्याएर हालिदिने हो र कि फेरि मिलिट्रीले कु गर्नु पर्यो?
इन्डियन र अमेरिकनले चाह्यो भने त गर्न,
चाहेर हुँदैन भने कि चाहेर मात्रै त भएन नि, कि हाम्रो मिलिट्रीले अगाडि बढ्नु पर्यो। फेरि होइन फेरि अर्को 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 सुन्नु न, अर्को फेरि कि सफ्ट कु गर्नु पर्यो।
नेपालको मिलिटरी त अमेरिकाले भने पनि मान्छ, इन्डियाले भने पनि मान्छ,
अब सफ्ट कु भन्नु भएन कि यसो नि मिलिट्रीले चाहे आर्मी होइन, आर्मी होइन, आर्मीले चाह्यो भने सक्छ, आर्मीले चाह्यो भने सक्छ।
गर्न सक्ला नि त बाह्य शक्तिहरूको सहयोग भयो भने। हजुर
हेर्नुहोस्, नत्र अरू कसैको तागत छैन। अब फेरि त्यो राजा आउने त्यो गर्ने यत्तिकै चलिरहन्छ, बुझ्नु भएन कि? त्यस कारणले एउटा समात्छ अर्काले छोडिदिन्छ, अर्काले अर्काले छोडिदिन्छ, अनि त्यो गर्दै गर्दै गइसकेपछि अनि फ्रस्ट्रेट हुन्छ कि मान्छेहरू फ्रस्ट्रेट हुन्छ। ए गणतन्त्रमा पनि छैन, यस्तो चेन्ज त संसारमा काहीँ हुँदै हुँदैन। हेर्नुहोस्, गणतन्त्र आयो, त्यो आयो, प्रजातन्त्र आयो, पञ्चायत आयो, त्यो पनि त्यो केही पनि छैन, देश त जस्ता त्यस्तै अवस्थामा। र त्यस कारणले चाहिँ नि बालेनजीहरूलाई मेरो सल्लाह शुभकामना के छ त, नियम कानुन नमित्नुहोस् बाबु, अघि नियम कानुनलाई पहिला पालना आफूले गर्नुहोस् पहिला है। त्यो ठुलो मान्छे होइँदैन, सदनमा गएर जवाब नदिँदैमा, जे मन लाग्यो त्यही ड्रेस लाएर हिँड्दैमा, विदेशी के त भन्दैन चाहिने आएका दूतहरूलाई नभेट्दैमा ठुलो मान्छे हुँदैन, भन्नुभयो त।
हजुर।
त्यस कारणले नियम कानुन सबै मिलाएर गएर भेट्दैमा के यस नो सिद्धि कुरा, भेट्दैमा सानो हुन्छ त, न कसैले नथाहा पाएको कुरा हो यो।
एउटा पक्षबाट नभेटेको खण्डमा ठिकै यो पनि त भनिराखेका छन् फेरि।
होइन त राजदूतहरू नभेट्नु ठिक छ भने, तर कुनै पनि देशको हो, देशबाट प्रतिनिधित्व गरेर जो मान्छे आउँछ त्यसलाई भेट्नुपर्छ।
त्यस हिसाबले भन्दाखेरि चाहिँ के अब प्रतिपक्षको हर्क साम्पाङहरूको भूमिका ठिक हो?
कतिपय कुराहरू के त भने देशको अब के बेठी भद्रगोलमा गइसक्यो हेर्नुहोस्, जसले जे गर्यो त्यही ठिक। अब बालेनले अब चाहिँ के त भने राष्ट्रपति बोल्दा बोल्दा हिँड्नु होइन, ड्रेस मन परी लाएर हिँड्नु, टोपी नलाइकन चाहिँ के गर्नु त चाहिने ऊहरू विदेशी नियोगका प्रमुखहरू भेटिदिनु, टोपी नलाई सदनमा जानु भन्नुभयो नि। अनि मैले भने पहिलो कुरा त आफूले पालना गर्नु पऱ्यो, अरूले पालना गर्छ। हेर्नुहोस्, ऊ एउटा फोटो आइराखेको छ, सांसदमा जुरेलीलाई बनाएर गएछ संसदभित्र।
हजुर हजुर।
अहिले फेरि भिजन मिडियाले गर्दाखेरि केही पनि चिजहरू गोप्य छैन, नथिङ, केही पनि गोप्य छैन।
उसको आफ्नो पहिचान होला नि त जुरेली।
त्यो पहिचान हो, जे मन लाग्यो त्यही गरे भइगयो भने त लङ्गौटी लाएर पछि भइगयो भने सिद्धि गर्ने कुरा, उसको पहिचान होला। लङ्गौटी लाएर जाने पहिचान होला, सिद्धि त्यो भन्न पाइन्छ र?
हजुर
त्यस कारणले ड्रेस कोडको मतलब नहुनु, केही भद्रगोलै गर्न आयो भने त जे गरिदिने भयो। हेर्नुहोस्, सबैभन्दा ठुलो डर चाहिँ हामी भू राजनीतिक चपेटामा हामी नराम्रोसँग त फस्यौँ।
हजुर हजुर।
हेर्नुहोस्,
कस्तो खालको त्यो भू राजनीतिक अन्त्यमा बताइदिनुहोस् न, त्यो भू राजनीतिक चपेटामा पर्दाखेरि नेपालभित्र परिणाम कस्तो आउँछ यहाँ?
अन्तिममा चाहिँ त्यो यहाँ धेरै होइन परिणाम, अब भद्र भू राजनीतिक चपेटामा देश पऱ्यो भने के हुन्छ? अनि त्यसपछि कसैको जीवधनको सुरक्षा नै हुँदैन। ग्रे लिस्टमा के त भनेदेखि चाहिँ देश परेको छ, धमाधम अदालतले अपराधी भनेर गरे मान्छे छोड्दै हिँडिरहेको छ होइन। अनि एउटालाई चाहिने सम्पत्ति शुद्धिकरण लाग्ने चाहिँ कि राप्रपाका सांसदलाई रविहरूलाई नलाग्ने हो कि होइन, शेरबहादुरलाई लाग्ने, प्रचण्डलाई लाग्ने, यिनीहरू त्यही भएरै हिजो त्यो यो आएको हो भने
त्यही भएर जेनजी विद्रोह आएको,
आएको भन्नु भएन कि। अब त्यही अनुसार ऊ अदालत धमाधम जब रविको चाहिने ऊ भयो धमाधम, अब के त त्यही अदालत हो, 6-7 ठाउँ डुलाइन्छ।
अब फेरि त्यही गर्न लागे।
त्यही अदालत अब नचाहिने हो कि न्यायाधीशलाई हान्नु पऱ्यो गाला, के देख्यो पहिला? अनि ऊ कि त्यहाँ ऐन कानुनमा छ कि जितेर पार्टी सभापति हुने बित्तिकै अटोमेटिक के त भनेपछि यो अब हेर्नुहोस्, अब यो कुरा के छ, भद्रगोलमा गइसकेको छ, गयो अब
भद्रगोल गयो। अब भद्रगोल तपाईँले त्यति बेलादेखि भन्नुभएको थियो, त्यो भद्रगोलको श्रृङ्खलामै छ यो।
झन् झन् त्यो गुँदै गयो। अब धमाधम अदालतले के गर्नु थाल्छ, देश एकतिर ग्रे लिस्टमा गएको छ, यसो हेर्नु भोलि ब्ल्याक लिस्ट हो भने तपाईँ हामी सिद्धिन्छौँ भन्नु भएन कि।
के आउँछ त यसपछि? उन्नति प्रगति देख्नु भएको छैन,
खोइ मैले देखिनँ, अब चाहिँ देखिनँ, 3 महिना हुन लाग्यो।
सकारात्मक प्रकाश देख्नु भएको छैन। हजुर,
सबैले भन्दै भन्दै के गर्नुभयो त उहाँले भन्दा घर भत्काइदिनु भयो, मान्छे बाहिर निकालिदिनु भयो, त्यति हो। हेर्नु
तपाईँलाई फेरि प्रतिक्रियामा भन्ला नि त 3 महिनामा रिजल्ट खोज्ने 35 वर्षमा।
होइन होइन, हेर्नु मर्निङ सो the day भन्छ, हेर्नुहोस् बिहान दिउँसो कस्तो हुन्छ भनेर देखाउ भन्छ।
हजुर हजुर
त्यस कारणले मेरो भनेको मतलब धेरै मान्छेहरूको आशा छ बालेनप्रति। त बालेनलाई एउटै कुरा म के भन्छु भनेदेखि चाहिँ नि, नियम कानुनभित्र पसेर के गरेर त पहिला आफू इन्ट्याक्ट बस, आफूले चाहिँ नियम कानुन भत्काउँदै हिँड्ने। कोही केटाकेटी हामी पढ्दा टिचर चाहिँ सुई चाहिँ चुरोट तान्थ्यो, अनि चुरोट नखानु बाबु हेल्थ बिग्रिन्छ भन्थ्यो कि, त्यो हो नि त। बालेनजीलाई ड्रेस कोड पनि नचाहिने, केही पनि नचाहिने, सदनमा गएर जवाफ दिनु नपर्ने, केही पनि नपर्ने, अनि अरूले चाहिँ मान्छ त फेरि। अनि गृहमन्त्रीमा एउटा मान्छे पनि छोड्दिनँ भन्छ फेरि, के भने अब त्यो। अब यी स्वास्नी मान्छे अब आत्महत्या गराउनेहरूलाई छोडिँदैन, अब यहाँभित्रको सूचना लिक भयो भने त्यसलाई कारवाही गरिन्छ, के भनेको थियो? सरकारले गोप्य काम गर्नुहुन्छ? अमेरिका त वेबसाइटमा राखिदिइहाल्छ तुरुन्त तुरुन्त त्यसलाई हेर भनेर नि। सरकारले गरेका प्रत्येक काम कारवाही। अनि यो त के भयो त भन्नुहुन्छ भने सर्वसत्तावाद भयो नि त। अनि कहीँ गएर भाषण गर्न जानला त्यसैलाई सुनिदिइहाल्ने, उसले केही गर्नै पाएको छैन, त्यो दुर्गा सुप प्रसाईलाई सुन्दैन वीरगन्जमा है।
हजुर हजुर
भोलि यसरी हाम्रा पत्रकार सम्मेलन गर्छु भनेर हाम्रा केटी साथी खेमरा सेना न मलाई लाने हो कि फेरि? सनकतन्त्रले के गर्दैन त, सुनकतन्त्रले राज्य चल्दैन।
डुबाउँछ। हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।